यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ विश्लेषक माधव पराजुली। सर नमस्कार, स्वागत छ सम्पूर्ण मिडिया।
नमस्कार, धन्यवाद।
सर आराम हुनुहुन्छ नि होइन?
हजुर,
माधव सर, ठ्याक्कै चाहिँ अब रासोपाको बैठक यतिखेर बस्ने क्रम जारी छ। संसदीय नेताको चयन आज हुने कुरा छ होइन? यो त पटक पटक अब कहिले भयो भनेको छ, कहिले भएको छैन भनेको छ। वास्तवमा तपाईँको के आज मात्रै डिक्लेयर हुने हो र?
यस्तो हो, वरिष्ठ नेता बालेन शाहलाई संसदीय दलको नेता चुन्नको लागि अथवा चयन गर्नको लागि जो राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक भन्ने जुन आइरहेको छ नि, यो निर्विरोध हो कि केही पनि छैन, एउटा फर्मेलिटी माइनेट गर्ने मात्रै कुरा हो, भइसकेका कुरा कार्यान्वयन गराउनको लागि। अब पर्सि त जुन मन्त्रीमण्डल विस्तारको लागि
होइन, यो बेलैमा गर्दा हुन्थ्यो होला नि त।
शपथमा जाने कुरा।
अब तपाईँको यो नगर्दाखेरि यता रविजीको चाहिँ अब मुद्दा फैसला हुनको लागि निरन्तर अब बहस चलिरहेछ, छिट्टै टुङ्गिँदैछ।
हजुर हजुर,
फेरि हर्क साम्पाङजीले आज एयरपोर्टमा आउने बित्तिकै रवि नै प्रधानमन्त्री हुनुपर्छ भनेर फेरि चाहिँ उहाँले चाहिँ ठोकुवा गर्नुभएको छ, ठहर गर्नुभएको छ। भनेपछि अब यो डाउट जन्मिने कुराहरू भयो, यसलाई बेलैमा टुङ्ग्याउन पाए राम्रो हुन्थ्यो कि भन्न खोजे
यस्तो हो, हर्क साम्पाङले रवि लामिछानेलाई प्रधानमन्त्री हुनुपर्छ भनेर माग गर्नु उहाँको आफ्नो अभिव्यक्ति हो।
व्यक्तिगत धारणा।
हर्क साम्पाङले के भन्नुभयो भन्ने भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले भावी प्रधानमन्त्री बालेन शाह र संसदीय दलको नेता पनि बालेन शाह र अब पर्सि शपथ खाने तयारी भइसकेका पात्र पनि बालेन शाह भनिसकेको अवस्थामा अरूले के के भने भन्ने कुरा त त्यो त्यति महत्त्व हुँदैन।
होइन, डाक्टर स्वर्णिम वाग्लेले सर्वोच्च नेताको नाम सम्झिने हो भने रवि लामिछानेको नाम सम्झिनुपर्छ भन्दै गर्दाखेरि उहाँ पनि त प्रधानमन्त्रीको क्यान्डिडेट त होला नि त।
हजुर, यस्तो हो, यही हो कि हामीले रासपालाई फुट गराउनको लागि र रासपाभित्र विभाजन जन्माउनको लागि ल्याइएका प्रपञ्चमध्येका धेरै कुराहरू तर र र बालाई जोडेर गरिएको व्याख्या विश्लेषण जस्तो मलाई लाग्छ। किनकि डिपी अर्यालले मात्र के भन्नुभयो, 5 वर्ष बालेन शाह प्रधानमन्त्री हो भनेर सोधेकोमा त्यो चाहिँ निर्णय के भएछ हेर्नुपर्छ भने कि अरू भने होइन।
हजुर हो।
त्यही विषयलाई के भनियो भने ठ्याक्कै बालेन शाहलाई प्रधानमन्त्री बनाउने कुरोमा चाहिँ अझै दुविधा कुरो भयो भनेर भन्न भ्याइयो, विभाजित हो नि त त्यो त।
होइन, शङ्काको कुरा लाभ लिन सकियो एउटा, होइन?
अब शङ्का होइन, शङ्का गर्नै पर्दैन। रासपाले ढुक्क भएर बालेन शाहलाई प्रधानमन्त्री बनाउनकै लागि वरिष्ठ नेता चयन गरेको, संविधानमा लेखिएका आधार र बुँदालाई संस्थागत गर्दै रासपाको विधानमा लेखिएको विधान पनि संशोधन गरियो। किनकि संसदीय दलको नेता नभइकन संविधानमा टेक्न पाइँदैन।
पाइएन हो।
संविधानमा टेक्न नपाउने भइसकेपछि रासपाको विधानलाई संशोधन नगरिकन उपाय थिएन। त्यस कारणले रासपाको विधान पनि संशोधन भएर निर्वाचन आयोग गइसकेका कुरा त धेरै अगाडि आइसक्यो, सार्वजनिक भइसक्यो। अब यसमा पनि बहस गर्नुपर्छ एकदमै।
ए, संशोधन भएर गइसकेको अवस्था हो।
अब यो विषय बहस गर्नुपर्ने विषय हो, बहस गर्नुपर्ने विषय रहन्छ।
अनि तपाईँले संशोधन भएर गयो भन्दा त त्यहाँको त आधिकारिक चाहिएला, विशेष महाधिवेशन हुनु पर्ला, एउटा विधानभित्र त चाहियो नि त।
यदि पर्दैन पर्दैन पर्दैन, यस्तो यस्तो के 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 चाहिन्छ भनेर हामी बहस नगरौँ कि।
होइन, 7 बुँदे सहमति मौखिक गरेको भरमा भोलि बुझाउँदाखेरि त निर्वाचन आयोगले भ्यालिडिटी नदिन सक्छ त्यहाँनिर।
सुन्नु न, हामी फेरि ब्याक गयौँ, त्यहाँ जानै पर्दैन। अस्ति रासपाको कार्यालयमा जो सचिवालय बैठक बसेर निर्णय गरेका कुराहरू त्यत्रो सार्वजनिक भएको छैन, भइसकेको छ त,
अनि यही निर्णयलाई तपाईँको भनौँ न हिजो अस्ति नै डिक्लेयर गरिदिँदा निर्णय गर्दा भइहाल्थ्यो।
गरिसकेका छ त।
आज फेरि बैठक बस्दै हुनुहुन्छ फेरि।
आज त नेता चुन्ने बैठक हो, फरक हो त। त्यो बेलामा विधान संशोधनको बैठक हो, अहिले नेता चुन्नु पर्यो, मन्त्री मण्डल विस्तार गर्नको लागि चाहिँ टिम चुन्नु पर्यो।
त्यही त, संसदीय दलको नेता चुन्दै हुनुहुन्छ, निर्विरोध रूपमा चाहिँ बालेन शाह नै चुनिन्छ, यो पक्का पक्की हो।
त्यो त ढुक्क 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 ढुक्क।
अनि यसो त मान्छेले जस्तो भनौँ न चाहिँ रवि लामिछानेजीको सुनवाई हुँदै गर्दाखेरि उहाँलाई क्लिन चिट पायो भने कतै अब चाहिँ अहिले नलिए पनि पछि उहाँले भागबण्डाको लागि बार्गेनिङ गर्ने हो कि भन्ने खालको चाहिँ मान्छेहरूले पनि सोचिरहेको थियो क्या यो कुराहरू।
त्यसो हजुर, त्यस्तो होइन। संसदीय दलको नेताको सवालमा बालेन शाह, प्रधानमन्त्रीको सवालमा बालेन शाह यो दुविधा ल्याएर, विभाजित कुरा ल्याएर टीका टिप्पणी गर्नु त्यो तर्कसङ्गतका कुरा होला, तर यथार्थ सान्दर्भिक कुरो चाहिँ होइन।
हजुर।
कसैलाई तर्क हुन्छ नि, तर्क गर्नलाई तर्क हुन्छ नि, त्यो चाहिँ मिल्ला। यो न्यायोचित कुरा पनि होइन, किनकि रासपा पार्टीले गर्ने निर्णय, रासपा पार्टीभित्र हुने निर्णय र रवि लामिछानेले बालेन शाह प्रधानमन्त्री भनेर स्वीकारिसकेको अवस्था। अब यहाँ अरूले भागभन्डा लगाइदिएर, अरूले चाहिँ नि जिम्मा लगाइदिएर, अरूले फलानु भइदिए हुन्थ्यो भनिदिएका भरा त्यहाँ चेन्ज हुन्छ, त्यो फेरबदल हुन्छ? हुँदैन। सहानुभूति देखाउन पनि पाइयो, आफ्नो लागेका कुराहरू राख्न पनि पाइयो, तर नीति निर्माण र कार्ययोजना तयार गर्ने काम त रासपाभित्र छ, रासपाको अधिकारको कुरो हो, रासपाले गर्ने कुरा हो। त्यसमा अरूले त टीका टिप्पणी र बहस गर्ने मात्र हो।
हिजो भर्खर मात्रै टोखामा सुकुम्बासी टोलमा तपाईँको चाहिँ डोजर चल्न सुरु गर्यो।
हजुर।
यो भनेको चाहिँ बालेन शाहले गरेको निरन्तरता हो अथवा चाहिँ तपाईँको त्यहाँको स्थानीय युवकले के भनेको छ भने घन्टीमा भोट हाल्दाखेरि हाम्रो चाहिँ यहाँनिर टहरो भत्काइयो भन्ने खालको मिडियामा आउँदै गर्दाखेरि जनमानसले अर्कै थरीले कुराकानी बुझेको छन्। अब वास्तविकता के हो त नि खासमा?
सबैभन्दा पहिला मैले पटक पटक बालेन शाहले सुकुम्बासी लखेट्यो, सुकुम्बासी बस्ती भत्कायो, सुकुम्बासीलाई अन्याय गर्यो भनेर चाहिँ बालेन शाहमाथि लेबल लगाउँदै गर्दाखेरि पटक पटक भन्ने गरेको थिएँ। त्यो हिजो यथार्थ चित्रणसहित प्रष्ट भयो। के हो भने उपत्यका विकास प्राधिकरण काठमाडौँ, ललितपुर र भक्तपुर जसले हेर्छ त्यो विकास प्राधिकरण यहाँ मात्रै नभएर हरेक सहरको विकास प्राधिकरणको जिम्मामा चाहिँ कार्यान्वयन हुन्छ। त्यो नीति निर्देशन अनुसार खोलाको मापदण्ड, सार्वजनिक सम्पत्तिको मापदण्ड, विभिन्न संरचनाहरूको मापदण्ड बनाउनेदेखि भत्काउनेसम्म, त्यसलाई व्यवस्थापन गर्नेदेखि विस्थापित गर्नेसम्मको काम र अधिकार कसलाई छ त भन्दा उपत्यका विकास प्राधिकरणलाई।
एकदम।
उपत्यका विकास प्राधिकरणले काठमाडौँ, ललितपुर, भक्तपुरको सवालमा सँगसँग समन्वय गरेर स्थानीय सरकारलाई जानकारी गराए पुग्ला। जहाँसम्म लाग्छ उपत्यका बाहिर त प्रदेश र विकास प्राधिकरण भए नै स्थानीयलाई खबर गर्न पुग्छ होला जस्तो मलाई लाग्छ। यति हुँदाहुँदै पनि के कुरो भइरहन्थ्यो भने पटक पटक बालेन शाह सुकुम्बासीका शत्रु हुन्, बालेन शाह गरिबका पात्र होइनन्, बालेन शाह अन्यायका पात्र हुन् भनेर बालेन शाहलाई चित्रण गरिन्थ्यो के पटक पटक।
एकदम।
अहिले छर्लङ्ग भयो नि त, बालेन शाह होइन रहेछन्, बालेन शाहले अन्याय गरे होइन रहेछ, अन्याय त त्यसले गरे रहेछ जसले बजारमा भ्रम छर्यो, भ्रम छर्नेले। अब हेर्नुहोस्, हिजो त्यो भाइले मिडियामा बोल्दै गरेको शब्द र त्यहाँनिर जोडिएको कुरा र त्यसलाई चेर्नको लागि अर्को एउटा बहिनीले बोलेको कुरा सामाजिक सञ्जालमा जुन आएको छ, साँच्चै नै 5वटा सटरको पैसा वडा अध्यक्षले खाने हो उठाएर, अरू चाहिँ होइन भनेर बोलिएको छ नि। सुकुम्बासी बस्ती वडा अध्यक्षले भाडा उठाएर खाँदै थियो भनिसकेपछि यहाँ अझ सोच्ने कुरा छ। श्रम जो मजदुर, जो सुकुम्बासी, जो पीडितलाई नै शोषण गर्न को लागि परेको छ भनेर खोज्नुपर्ने बेला त्यहाँ छानबिन हुनुपर्छ र सरकारको ध्यान त्यतातिर केन्द्रित गर्नुपर्ने अवस्था छ।
एकदम।
र यो भाइका कुरा, अब भाइले म 5-6 जनाको परिवार, हाम्रो परिवार सबै लागेर घन्टीलाई जिताएको कारणले हामीलाई यहाँबाट लखेटियो भन्ने जुन शब्द बोलेका छन्, भाइका 5 भोट जस्ता सबैका 5 भोट बटुलिएर रासपाले विजय हासिल गरेको पक्का हो। तर रासपा न त तिम्रो बस्ती हटाउन आउँछ, न त निर्दोषलाई दोषी करार गर्न आउँछ। रासपा सत्यको पक्षमा, न्यायको पक्षमा, अन्यायको विरुद्धमा र जो दुखी पीडितलाई मलम लगाउन आउँछ। त्यस कारणले तिमी रासपाकै कारणले अन्यायमा परेको छ भने सम्बन्धित निकायमा गएर तिमीले गर्नुपर्ने तिम्रो काम कर्तव्य पुरा गर। रासपाको टोली नै आएर तिमीलाई न्याय र उद्धारको लागि लागिपर्छ।
यतिखेर माधव सर जस्तो भनौँ न चाहिँ अब यो कुरा चलिराख्दाखेरि अब बालेन सरकारले सुकुम्बासी बस्तीको वर्गीकरण गरेर उनीहरूलाई न्यायोचित हुने तरिकाले अब लाल पूर्जा जसलाई उपलब्ध गराउनु पर्ने हो त्यसलाई उपलब्ध गराउने अथवा जसलाई उपलब्ध गराउन नपर्ने हो त्यो कुरालाई छानबिन गर्छ होला नि त, अब योजना त नयाँ ल्याउला नि त।
हजुर, पक्कै पनि भोलि अब सरकार बनिसकेपछि निश्चित टाइम पछाडि बालेन शाहले कस्तो रोल खेल्नुहुन्छ, कस्तो कर्म गर्नुहुन्छ र कसरी जनतालाई न्याय दिनुहुन्छ त्यो हेर्न बाँकी छ। अहिले हामी सबै कुरामा भन्दा पनि पहिलो आशावादी केमा हौँ भने देशमा भएको विकृति, विसङ्गति र भ्रष्टाचारको अन्त्यको लागि यो बालेन सरकारको नेतृत्वको यो सरकार लाग्नुपर्छ। दोस्रो, जो यहाँ हिजो भएका यथास्थितिवाद र चाहिँ नातावाद कृपावादको अन्त्यको लागि विधि विधान र कानुनै तर्जुमा गर्नु छ। त्यसपछि जो जेन्जी पुस्तामाथि भएको अन्याय त्यसको छानबिनका कुरा छ, कार्की आयोगको प्रतिवेदनका कुरा छ।
हजुर हो,
अर्को तपाईँको तत्कालीन अवस्थामा चाहिँ नागरिकलाई न्याय दिनको लागि भइरहेको हिजोको सहकारी पीडित जो करार पात्र एउटा देखाइयो, 87 अर्ब लुटेर खाइयो, ती 87 अर्बवालालाई न्याय दिनको लागि तत्कालीन अवस्थामा त यो सरकार सहकारी पीडितलाई न्याय दिन लाग्नुपर्छ।
मानव अधिकार आयोग।
दुई तिनवटा मुद्दा यति जटिल छ, तत्कालीन अवस्थामा समाधान गर्दै जनताको मन जित्ने होइन, न्याय जित्नु परेको अवस्था छ।
पक्कै पनि तपाईँले यो भन्दै गर्दा नि यतिखेर जटिल समस्याको रूपमा लिपुलेकको विवाद यतिखेर फेरि चर्किएको अवस्था छ, जहाँनिर तपाईँको व्यापारिक सम्झौता गरेर इन्डिया र चाइनाले हाम्रो भूमि सदुपयोग गरेर तपाईँको यहाँनिर हामीसँग समन्वय नगरिकन उनीहरूले चाहिँ सम्झौता गरेर काम सुरुवात गर्दैछ।
हजुर हजुर हजुर,
भनेपछि बालेन सरकारले यो विषयमा तत्कालै निर्णय गर्नुपर्ने देखिन्छ, अथवा यो त सुशील सरकारले नै गर्दा हुन्थ्यो।
यस्तो हो, यो निर्णय गर्ने सवालमा भन्दा पनि यो के भएको वास्तविकता खोज्नु चाहिँ पहिला जरुरी छ कि। अहिले हामीले मिडिया ट्रायल गर्नुभन्दा पनि वास्तविक के हो भनेर खोज्न चाहिँ जरुरी छ। हाम्रो भूभागमा संरचना बन्यो, दुई देश बिचको सम्बन्ध जोडिएर बन्यो, हामीसँग समन्वय नै भएन भन्ने बजारीकरण छ। पक्कै पनि हाम्रो भूभागमा दुई देशले हस्तक्षेपै गरेको भए हामी किन चुप लाएर बस्यौँ? यो त हिजो सुशीला कार्की आएको 6 महिना भयो, 6 महिना अगाडि सुरु भएको योजना पनि होइन, 6 महिना अगाडि आएको विकास र परियोजना पनि होइन।
होइन,
दशौँ वर्षदेखि त्यहाँ चुच्चे नक्साको र बुच्चे नक्साको कुरा हुन्छ, जो लिपुलेक र लिम्पिया धुराको कुरा हुन्छ, राष्ट्रवादी नारा भन्काइन्छ, त्यहाँ अर्काले चाहिँ संरचना बन्छ, यहाँ बसेर चाहिँ कुरा मात्रै चलाइन्छ।
हजुर,
रोक्ने आँट कसैले गर्यो या त त्यो रोकेर देखाइयो, पत्राचार गरियो, त्यसको कार्यान्वयन भयो कि भएन, जनतालाई अहिलेसम्म कसैले सुनाएको छ? त्यो त छैन। के भनिन्छ त भने अब बालेन सरकार आउनुपर्छ अथवा बालेन प्रधानमन्त्री हुनुपर्छ, अनि त्यो विषयमा बहस गर्नुपर्छ। त्यो पनि तर्क हो, त्यो त तर्क होइन।
तैपनि जिम्मेवारीको हिसाबले त आउँछ नि त।
किनकि आउँदै सुन्नु सुन्नु यसो हो, सरकार बनेकै छैन, सरकार बनेपछिको विषय पो बालेन सरकारले उठान गर्ने होला, चलान गर्ने होला, कुरा कार्यान्वयन गराउने होला।
होइन, लगभग तपाईँको सुशीला सरकार त उहाँ त तपाईँको चाहिँ अब केही दिनको पाहुना मात्रै हो।
होइन, हामीले त्यसो भन्नै भएन।
13 गते पछाडि
आज भरे बेलुका राजीनामा नदिन्जेलसम्मको लागि या त भोलि बेलुका राजीनामा नदिन्जेलसम्मको लागि को हो त सरकार प्रमुख, को हो त जिम्मेवार प्रमुख भन्दा सुशीला कार्की नेतृत्वको सरकार नै जिम्मेवार प्रमुख हो।
होइन, यति बेला त जस्तो उहाँले नै कुरा उठाउनु पर्थ्यो हो।
त्यस कारणले म होइन, सुन्नु, म होइन अथवा म छैन, म भोलि बिहान जाने हो, आज बेलुका जेसुकै होस् भन्न पाइँदैन। र यो जे जे भइरहेको छ साँच्चै नै हाम्रो भूभागमाथि भारतले र चाइनाले आफू खुसी संरचना बनाएर हामीलाई अन्याय गर्दै गरेको भए कम्तीमा पनि बालेनको नेतृत्वमा बन्दै गरेको सरकार, यो अब बन्ने सरकारले यसको पनि टुङ्गो लगाउनुपर्छ र यो यथार्थ जे हो जनता सामु ल्याउनुपर्छ। त्यसको लागि चाहिँ अबको सरकार सक्रिय हुनुपर्छ भन्ने मेरो चाहिँ सरकारसँग माग हो।
होइन, यतिखेर तपाईँको चाहिँ भनौँ न आम जनचासोको विषय अब बालेन शाह प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्रीको कार्यकक्षामा अब चुच्चे नक्सा राख्नुहुन्छ कि अथवा ग्रेटर नेपालको नक्सा राख्नुहुन्छ भन्ने चाहिँ आम जनचासोको विषय छ।
हजुर।
माधव सर, यसमा के धारणा छ हजुरको?
यस्तो हो, त्यो प्रधानमन्त्री कार्यालयमा जुन राखिरहेको नक्सा झिकाएर अर्को नक्सा भन्दा पनि कुन नक्सा त्यहाँ यथावस्थामा बसिरहेको छ त्यही नक्सा रहन्छ होला जस्तो मलाई लाग्छ। किन भन्दा त्यो चाहिँ एउटा प्रोटोकलभित्र परेका चिजहरू हुन्। त्यसमा तपाईँ र मैले बोले जस्तो एउटा राज्यको चाहिँ जिम्मेवार प्रमुखले आफूलाई अनुकूल पर्दै फेर्ने कुरो हुँदैन, त्यो निर्णय गरेर फेर्ने चिजहरू हुन्। जस्तो
भनेपछि ग्रेटर नेपालको नक्सा उहाँले हिजोको दिनमा कुरा चाहिँ उठाउनु भएको थियो, अब हुने सम्भावना देखिँदैन।
होइन, यस्तो हो, चुच्चे नक्सा र ग्रेटर नक्सा, नेपालको नक्साको विषयमा जुन खालको चाहिँ टिका टिप्पणी भयो त्यसमा चाहिँ भारतले नेपाललाई पनि जोडेर जुन बृहत भारत भनेर राख्यो त्यसमा चाहिँ ग्रेटर नेपाल बालेन शाहले राख्नुभएको हो।
अहिले तपाईँको संस्कृति पार्टी प्रतिपक्षको हिसाबले बस्दाखेरि सदनमा हाम्रो पहिलो प्रस्ताव पेश गर्ने भनेको हामीले एमसिसी खारेजको लागि पेश गर्ने भन्ने खालको कुराहरू आइरहेछ।
हजुर।
यो गर्दाखेरि तपाईँको चाहिँ अब के छ सम्भावना देख्नुहुन्छ यो?
यस्तो हो, सबैभन्दा पहिला हिजोको सरकारले गरेका निर्णयहरू कुन कुन बदर गर्न मिल्छ, कुन कुन सदर गर्न मिल्छ, कुन बदर गर्न मिल्दैन भन्ने कुरा चाहिँ एउटा निर्णायक मात्रै होइन, एउटा जिम्मेवार व्यक्तिको हैसियतले तर्क गर्ने कुरा हुन्छ। जहाँसम्म लाग्छ एमसिसीकै विषयमा र एमसिसी बन्द गर्नुपर्छ या त खोल्नुपर्छ या त बन्द गर्न मिल्दैन या त बन्द गर्न मिल्छ भन्ने सवालमा चाहिँ मलाई जहाँसम्म लाग्छ एमसिसीका धेरै योजनाहरू तयार भइसकेका कारणले धेरै जग्गा जमिन खरिददेखि भवन निर्माणदेखि धेरै कामहरू भइसकेको कारणले पनि तत्काल बन्द गर्ने कुरा त नहोला, त्यसमा थपघटका कुराहरू भनेको त सरकारले गर्ने निर्णयभित्र पर्छ।
यतिखेर त उहाँ त एकदम खारेजकै चाहिँ पेश गर्न आउनु भएको छ।
अब रह्यो, सुन्नु, अब रह्यो हर्क साम्पाङले आफ्नो एजेन्डा राख्ने भन्ने सवालमा पक्कै पनि संसदीय मर्यादाभित्र रहेर उहाँले पाउने अधिकार प्रयोग गर्ने, जनताको प्रतिनिधित्व हुँदै संसदीय मर्यादाभित्र त रहनुपर्छ।
तर जनताको सार्वभौमसत्ताको लागि उहाँले पटक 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 कुरा उठाइराख्नु भएको छ।
हजुर,
त्यो सार्वभौमसत्ताभन्दा बाहेकको तपाईँको चाहिँ अब त्यो भित्र पर्दैन, यसलाई खारेजै हुनुपर्छ भनेर उहाँले मुद्दा उठाइराख्दाखेरि रासोपाको अलिकति तपाईँको स्पष्ट धारणाहरू यो विषयमा खासै आएन नि त।
बेलै भएको छैन। रासपाले त सरकारको नेतृत्व गर्दैछ, सरकारको बागडोर सम्हाल्दैछ।
होइन माधव सर,
अब रासपा बोलेन नभन्नुहोस् के, रासपा बोल्नै पाउँदैन। तपाईँहरूले बोलिदिनुहोस्, रासपाले सुनिदिन्छ, मिले कार्यान्वयन गर्छ, नमिले जे कार्यान्वयन गर्न मिल्छ त्यो गर्छ।
अनि यतिखेर सबैजना माननीय भइसक्नु भएको छ, अब शपथ खाँदै हुनुहुन्छ, सायद त्योभन्दा पछाडि।
हजुर हजुर।